तपाईँ र म आम्ने सामने हुँदा एउटा मान्छेले पेट्रोल निकाल्नुन्जेल उसले के हेऱ्यो होइन? त्यो त हामी सामाजिक व्यक्तिको पनि दायित्व पर्छ, तर वास्तविक त्यहाँ खटिएका ड्युटीमा बसेका व्यक्तिको चाहिँ बढी तपाईँको चाहिँ उहाँको दायित्व हो र त्यो घटना दिन हुँदैन। उहाँले आम्ने सामने बस्दा बस्दै घटना हुन्छ भने चारजना मान्छेले त्यसलाई बोक्नै सक्छ नि एकजनालाई त। यत्र आन्दोलनमा तपाईँहरू चाहिँ उसको लट्ठी हानेर चाहिँ ए टाउको फुटाउने सातजनालाई घिसारेर लान सक्नुहुन्छ। एकजना असहाय व्यक्ति त्यहाँ कुनैले चाहिँ आत्मदाह गर्छु भन्दा भन्दै चाहिँ तपाईँहरू निमुखा भएर चाहिँ ल गर भन्नुहुन्छ भने त्यो तपाईँले गर्न लागेको बुझिन्छ क्या। त्यसलाई बचाउने हो मर्न लागेकोलाई। यो राज्यमा सम्बन्ध र नागरिकको त्यो दायित्व पनि हो। कोही मर्दैछ भने कसैलाई बचाउने नै हो क्या, होइन र? ट्राफिक र उसको त के अरे नगर र उसको त कुनै दुश्मनी त थिएन नि त्यतिखेरसम्म त।
हेर्ने मान्छेलाई पनि त भिडियो मात्रै खिचेर हुन्छ, कसैले भिडियो खिच्ने कसैले बचाउने, त्यहाँ सबै त्यत्रो केरा मात्रै हेरेर बस्छन् अनि मान्छेको यो ज्यान जान्छ। त्यसै यो संसारमा सबै यो मान्छे ठिक छैन। यो संसारमा, यो सारा संसारमा सबै यो पापै पापले भरिएको संसार। न मान्छे बाँचिराखोस्, एक दिन कतिले मर्छ भन्ने ठेगान छैन। मर्लाको मान्छेलाई पनि बचाउँदैनन्। यो सबै यो खत्तम छ यो संसारमा। मान्छे हेरेर बसिरहेर, त्यो केरा हेरेर बसिरहेर भगवान् कि वरिपरिको मान्छे के अरू चाहिँ मर्दैन नि क्या हो? मर्ला मान्छे बचाउनु पऱ्यो नि त पहिला। ल अहिले यति नै।